लामो सङ्घर्षपछिको खुसी महसुस गर्न पाउँदा नपाउँदै कान्छीमाथि हजारौं समस्याहरू आइपरेका छन्। हुँदा हुँदा गाउँ समाजबाट त त्यत्तिकै पनि टर्चर भइरहेकै थियो कान्छीलाई। र आफ्नो श्रीमान सागरले अत्यन्तै धेरै माया गर्थे र कान्छीले पुराना ती विगतका दिनहरू सबै भुलिसकेकी थिइन्। तर सागरको मामली घर पुग्दा एक्कासी आफ्नो श्रीमान देखेपछि छाँगाबाट खसे झैँ भएकी छिन् कान्छी। किनकि विगतमा धेरै दुःख पाएर तिनै व्यक्तिसँग जिन्दगी बिताउन गएकी कान्छीलाई अपहेलना गर्दै घरबाट निकालेका ती दिनहरू सम्झिन्छे। र पुनः ती दोस्रो भित्र्याएकी माडेले दोस्रो भित्र्याएकी श्रीमतीकै कारण आफूले आफ्नो श्रीमान र सासूले गोली खाएको दिनहरू सम्झिन्छे। र त्यो सम्झिँदा कान्छीको आँखाबाट आँसुका धारा बर्सन सुरु गर्छन्। मन भक्कानिएर कसलाई पोखौँ र डाको छोडेर रुन मन लागेको हुन्छ कान्छीलाई। तर के गर्नु, सबै कुरा बिचरा कान्छीमाथि नै किन हुन्छ? दुःख पाएकी कान्छीमाथि किन भगवानले पनि यस्तो सम्म गर्न खोजिरहेका छन्? आफ्नो भूतपूर्व श्रीमान यानि कि माडे अगाडि देखेपछि कान्छीलाई कस्तो महसुस भयो होला त? कान्छीले आफू बेहोस हुनु पर्ने ठाउँमा उता सागरले त्यो कुरा र माडेले अङ्गालो मारेको देख्दा सागर बेहोस भएर ढलेका छन्। र कान्छी पनि त्यो कुरा सहन नसकेर त्यहाँबाट भाग्ने तयारी गरिरहेकी हुन्छन्, किनकि कुनै एकान्त ठाउँमा गएर मन खोलेर दिल खोलेर रुन सकौँ। र कान्छीले सागरलाई पनि त छोड्न सक्दिनन्, किनकि धेरै समस्या र तनावहरूमा सागरले अत्यन्तै धेरै सहज तरिकाले सपोर्ट गर्दै र धेरै माया गरेर विधवा भएकी एउटी केटीलाई आफ्नो श्रीमती यानि कि समाजमा ठाडो शिर गरेर उभिन सक्ने बनाएका थिए। र ती दिनहरू सम्झेर न त सागरलाई नै उसले भुल्न सक्छिन्, न त आफ्नो भूतपूर्व श्रीमान माडेलाई नै अँगाल्न। र कान्छीलाई धेरै तनाव हुन थालेको हुन्छ र त्यहाँ बस्न नसकेर कान्छीले त्यहाँबाट भाग्ने निर्णय गर्छिन् र केही पर पुगेर एउटा ठुलो जङ्गलको ओढारमा बसेर भक्कानो फुटेर रुन थाल्छिन्। र चिच्याउँदै रोइरहेकी कान्छी कसलाई व्यथा पोख्न सक्छिन् र? र यता सागर पनि आफ्नो श्रीमती माडेको भएको देख्न चाहँदैनन् र आफ्नो श्रीमती खोज्न सागर पनि बाटो लाग्छन्। र उता कान्छीको घरमा भने कान्छीको दाजु र भाइ एकदमै ठुलो दुश्मनीको रूपमा परिणत भइसकेका थिए। तर आफ्नो दाजुले आफूले गरेको गलतको म गलत थिएँ भन्ने महसुस गर्दै आफ्नो भाइसँग माफी मागिरहेका हुन्छन्। र कान्छाले पनि आफ्नो दाजुले गलतै गरेको र अब दाजु सुध्रिएको महसुस गर्दै माफी दिन्छन्। र ती कुराहरू माफी दिएर अङ्गालोमा बाँधिएको कुराहरू देखेपछि कान्छीका बारा आमा एकदमै खुसी हुन्छन्। तर बिचरा कान्छीको परिवारलाई के थाहा कान्छीमाथि के बितिरहेको छ भनेर। र कान्छी अहिले दुई ढुङ्गा बीचको तरुल झैँ भएकी छिन्। न निस्किन नै सक्छिन्, न बढ्न नै, न त्यो पत्थरलाई तोडेर बाहिर आउन नै सक्छिन्। कान्छीलाई यति ठुलो तनाव छ कि, यति ठुलो तनाव छ कि सायदै मान्छेले त्यो सहनै सक्दैन।
र कान्छीलाई खोज्दै सागर पनि जङ्गलसम्म पुग्छन् र काहीँ कान्छीलाई नभेटेपछि यो नौलो ठाउँ अनि नयाँ ठाउँमा आएकी मेरी श्रीमती कहाँ गइन् होला त भनेर सागरले कान्छी कान्छी भन्दै कराउँछन् र कान्छीले पनि जवाफ दिइरहेकी हुन्छन् हजुर भन्दै। र सागर दौडिँदै कान्छी भएको ठाउँमा पुग्छन् र कान्छीलाई अँगालो मार्दै तिमी बिना म बाँच्न सक्दिनँ र तिमीले मलाई यसरी किन छोडेर आयौ। र ती सबै दृश्यहरू कान्छीको भूतपूर्व श्रीमान माडेले देखेका हुन्छन् र त्यो देखेर माडे भुर्लुके ढल्छन्। र यतिकैमा यो एपिसोड सिद्धिएको थियो भने अब के हुन्छ होला त त्यो भन्ने अर्को भिडियोमा लिएर आउने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।